नेपाली राजनीतिका एकदमै सफल व्यक्तित्व हुन् शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री, जसले पाँच पाँचचोटि प्रधानमन्त्री बन्ने अवसर पाए। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाकै विषयमा यो भिडियो केन्द्रित हुनेछ, अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। भदौ 23 र 24 को जेनजी आन्दोलनमा नेपालमा ठुलो जनधनको क्षति भयो। त्यसमा तपाईँको चाहिँ धेरै युवाहरूले ज्यान गुमाए, सँगै ठुलो मात्रामा सार्वजनिक र निजी सम्पत्ति ध्वस्त भए, आगजनी भए, तोडफोड भए र त्यसमध्येमा चाहिँ पूर्व प्रधानमन्त्रीका हैसियतमा रहेका शेरबहादुर देउवाको ठुलो क्षति भयो। त्यो क्षति अकल्पनीय थियो। उनका घर जलाइए, उनका सारा सम्पत्तिहरू भएका सबै जलाइए, नष्ट गरिए। र त्यति मात्रै होइन, इतिहासमै, नेपालको सम्भवतः इतिहासमै भिभिआइपी हैसियतमा रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा तथा तत्कालीन परराष्ट्र मन्त्री आरजु देउवाले लज्जास्पद तरिकाले बहिर्गमन हुनुपर्यो आफ्नै निवासबाट, जुन आफ्नो निवासमा उहाँले सुरक्षित महसुस गर्नुभएको थियो, तर त्यसो हुन सकेन। नराम्ररी चाहिँ साङ्घातिक हमला गरी उहाँहरूमाथि, जुन चाहिँ वास्तवमा त्यो दृश्य वास्तवमा हेर्न लायकको थिएन। त्यो हैसियतको मान्छेलाई वास्तवमा सेक्युरिटीबाट, सुरक्षा निकायहरूबाट जुन स्तरको चाहिँ सुरक्षा उहाँले पाउने उहाँहरूले आफैले विश्वास गर्नुभएको थियो र त्यो सुरक्षा उहाँहरूले पाउनु भएन। त्यो चाहिँ दुःखद पक्ष हो र उहाँलाई अन्तिममा हेलिकप्टरबाट उद्धार गरिएर चाहिँ आफ्नै निवास नजिकबाट चाहिँ उहाँहरूलाई कहीँ कतै लगेको थियो। यो एउटा दुखान्त च्याप्टर थियो। त्यो च्याप्टर वास्तवमा आज चाहिँ इतिहास बनिसकेको छ, विगत बनिसकेको छ र उहाँहरू अहिले विदेशमा उहाँ रहनुभएको भन्ने खालको हामीलाई जानकारी छ, अथवा हङकङमा चाहिँ उपचारको क्रममा हङकङमा उहाँले त्यसपछि जेनजी आन्दोलनपछि तपाईँको चुनाव हुनु केही दिन अघि उहाँहरूले हङकङमा उहाँहरूको तपाईँको चाहिँ हङकङ अथवा सिङ्गापुर कहीँ कतै विदेशमा उहाँहरूले आफ्नो उपचार अथवा चाहिँ दैनिक बिताइरहनु भएको छ। र डाक्टर आरजु देउवा राणा र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई नेपाल प्रहरीको इन्टरपोल युनिटले चाहिँ उहाँहरूलाई रेड कर्नर नोटिसका लागि तपाईँ रेड कर्नर नोटिस जारी गरेका, रेड कर्नर नोटिस जारी गर्नका लागि इन्टरपोललाई उहाँहरूले चाहिँ पत्रचार गर्नुभएको थियो, तर इन्टरपोलले त्यसलाई एक्सेप्ट गर्नु भएन र त्यसलाई जब राजनीतिक खालका राजनीतिसँग जोडिएका कुनै पनि व्यक्तित्वहरू खास गरेर इन्टरपोलले हात हाल्दैन। सम्भवतः उहाँहरूले त्यो छानबिन अथवा जुन ढङ्गले चाहिँ शेरबहादुर देउवा र उहाँको चाहिँ पत्नी आरजूप्रति चाहिँ इन्टरपोलले चाहिँ त्यो विश्वास गरेन र उहाँ इन्टरपोलले रेड कर्नर नोटिस जारी नगरेको अवस्था थियो। त्यस कारणले गर्दाखेरि नेपाल ल्याउने जुन प्रक्रिया थियो उहाँहरूलाई पक्रेर त्यो सम्भव भएन। उहाँहरूलाई लागेको आरोप भनेको सम्पत्ति शुद्धिकरण, सम्पत्ति शुद्धिकरण विभागले नै उहाँहरूलाई चाहिँ आज चाहिँ यो नेपाल ल्याउने खालको चाहिँ एउटा प्रक्रियामा गएका थिए, तर त्यो सम्भव भएन र त्यो इन्टरपोलले त्यो रेड कर्नर नोटिस पनि जारी गरेन। तर समय बित्दै गइसकेपछि 5 गते सम्भवतः हिजोमा हुनसक्छ तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले एउटा प्रेस चाहिँ विज्ञप्ति जारी गर्नुभयो र प्रेस विज्ञप्तिमा नेपाल आउने र लामो 2 पेजको प्रेस विज्ञप्ति थियो। त्यसमा तपाईँको चाहिँ नेपालको राष्ट्रियता, लोकतन्त्र, समाजवाददेखि तपाईँको चाहिँ बीपी कोइरालाको मेलमिलापसम्मको चाहिँ सिद्धान्तलाई अवलम्बन गर्दै अब त्यसमा चाहिँ कटिबद्ध र प्रतिबद्ध हुँदै चाहिँ अहिलेका फाल्गुन 21 गतिको चुनावले ल्याएको उपलब्धिलाई स्वीकार्ने सम्मका कुराहरू उहाँले गर्नुभएको थियो र नेपालको राजनीतिलाई नजिकबाट निहालिरहेको पनि उहाँले भन्नुभएको थियो। अब हामीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा को थिए त, उनका चाहिँ राजनीतिक इतिहासपट्टि पनि हामी फर्कनुपर्छ। 2003 साल जेठ 31 गते जन्मिएका, डडेलधुरामा जन्मिएका, साधारण परिवारमा जन्मिएका शेरबहादुर देउवा को वास्तवमा नेपालको राजनीतिमा ठुलो योगदान छ। उनले चाहिँ 2017 सालमा राजा महेन्द्रले जब बीपी कोइरालाको चाहिँ सरकारलाई अपदस्थ गरेर पञ्चायत लागू गरे, त्यसपछि शेरबहादुर देउवा नेपाली राजनीतिमा अथवा नेपाली काङ्ग्रेसको राजनीतिबाट आफ्नो राजनीतिक जीवन सुरुवात गरेका थिए। 2028 सालमा तपाईँको चाहिँ पहिलो विद्यार्थी सङ्गठन नेवी सङ्घको सभापति हुने सौभाग्य पनि उनले पाएका थिए र विभिन्न तपाईँको चाहिँ जिल्ला इकाइदेखि लिएर केन्द्रसम्म पनि नेपाली काङ्ग्रेसको चाहिँ नेतृत्वमा रहँदै उहाँले काम गर्नुभएको छ र त्यो लामो अनुभव छ। र पटक पटक तपाईँको चाहिँ प्रतिनिधि सभाको सांसद हुने सौभाग्य पनि पाए। त्यति मात्र होइन, तपाईँको चाहिँ गृहमन्त्री पहिलो तपाईँको चाहिँ सरकार गठन 48 सालको सरकार गठन भएसँगै उहाँले गृहमन्त्री बन्ने सौभाग्य पनि पाए र त्यो सँगै नेपाल सरकारको चाहिँ अघि मैले भनिहालेँ 5 पल्ट प्रधानमन्त्री हुने दुर्लभ अवसर पनि शेरबहादुर देउवाले पाएका छन्। 56, 64, 70, 74 र 68मा उनी नेपालका प्रधानमन्त्री भएका थिए। उनलाई खास गरेर हठी स्वभावका पनि मानिन्छन् र उनको पालामा कैयौँ तपाईँको चाहिँ रिफर्मका काम, सुधारका काम पनि नभएका होइनन्। तपाईँको चाहिँ आदिवासी जनजातिको सवालमा आदिवासी तपाईँको जनजाति आयोग उहाँकै पालामा खोलिएको हो र विभिन्न आयोगहरू खोलिए, दलित आयोगहरू खोलिए, यी तपाईँ महिला आयोगहरू खोलिए र यसरी तपाईँको चाहिँ विभिन्न कम्युनिटी, जनजाति, आदिवासी जनजाति, दलित समुदायदेखि लिएर विभिन्न तपाईँको चाहिँ सीमान्तकृत समुदायको क्षेत्रमा पनि उहाँले राम्रै काम गर्नुभएको छ। त्यसको सुधारका निम्ति काम नभएका होइनन्, तर यी कामहरू हुँदाहुँदै पनि उहाँहरूको पालामा सबैभन्दा धेरै चाहिँ परिवारवादसँग जोडियो शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि। खास गरेर अरू कसैको कुरा नसुन्ने, खास गरेर पत्नी डाक्टर आरजु राणाको कुराबाट नै आज यो हालत भएको हो जस्तो मलाई लाग्छ। र धेरै तपाईँको सुत्केरी काण्डदेखि लिएर पछिल्लो समयमा तपाईँको चाहिँ यो शरणार्थी काण्डदेखि लिएर कैयौँ काण्डै काण्ड आए। यी काण्डहरू चाहिँ वास्तवमा उहाँ चाहिँ शेरबहादुर देउवाको पालामा भएका उहाँलाई चाहिँ बदनाम गर्ने खालका चाहिँ काण्डहरू भए, जुन चाहिँ दुःखद हो। वास्तवमा यसरी तपाईँको ओजस्वी र खास गरेर बीपीका चेला भन्न उहाँले रुचाउनुहुन्छ। बीपीलाई एउटा आफ्ना चाहिँ महान नेता, जननायकको रूपमा उहाँले लिनुहुन्छ र बीपीकै तपाईँको चाहिँ संरक्षण भनौँ अथवा बीपीकै वास्तवमा चाहिँ सबैभन्दा बढी मन पराएका नेता अथवा बीपीले नै बढी च्यापेका अथवा बीपीले नै बढी तपाईँको चाहिँ अवसरहरू दिएको भनेर पनि भन्छन् शेरबहादुर देउवालाई मन नपराउने अन्य नेताहरूले, नेपाली काङ्ग्रेसका नेताहरूले त्यसरी पनि लिन्छन्। यसरी तपाईँको चाहिँ एउटा हाइटमा, उचाइमा पुगेका नेताको जुन तपाईँको चाहिँ पलायन अथवा एउटा भदौ 23 र 24 गतेको झड्काले यसरी तपाईँको चाहिँ अवसान भयो कि इतिहासमा एउटा नेपालको लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र अथवा निरङ्कुशता शासनको विरुद्धमा जुन लडेका उहाँको चाहिँ योगदान थिए सबै चाहिँ बिर्सिए अथवा एकै छाक तपाईँ एउटै तपाईँको चाहिँ त्यो घटनाले, जेनजी मुभमेन्टले उहाँले गरेका देशका निम्ति, जनताका निम्ति, प्रजातन्त्रका निम्ति, लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति गरेका सबै कामहरू छायामा पारिदियो। त्यो दुःखद पक्ष हो र त्यो वास्तवमा उहाँको योगदानलाई पनि हामीले बिर्सनु हुँदैन। अब प्रतिशोधको उहाँले विज्ञप्तिमा भने जस्तो प्रतिशोधको राजनीतिबाट कोही पनि अगाडि आउनु हुँदैन। भोलि गएर पालो फेरि त्यो बुमऱ्याङ भन्ने जस्तो एउटा अस्ट्रेलियाको आदिवासीले प्रयोग गर्ने बुमऱ्याङ भन्ने एउटा हतियार छ, भोलि गएर आफैले हानेको हतियार आफैपट्टि फर्कन पनि सक्छ। अब निष्पक्ष छानबिन, सम्पत्ति शुद्धिकरण आयोगले निष्पक्ष छानबिन गरोस्, त्यसमा यदि उनी दोषी ठहरिए, उनी अथवा उनका पत्नी अथवा उनका परिवारहरू दोषी ठहरिए, त्यसको सजाय भोग्नुपर्छ। होइन राजनीतिक प्रतिशोधको हिसाबले, बदलाको हिसाबले मात्रै तपाईँको चाहिँ राजनीति जो शासन सत्तामा रहेका जान खोज्यो भने त्यसले भोलि गएर दूरगामी असर पर्छ। यस्ता तपाईँको चाहिँ त्यागी, तपस्वी र चाहिँ जेलनेल भोगेका नेता, देशमा त प्रजातन्त्रका खातिर लडेका, पञ्चायतको विरुद्धमा, निरङ्कुश शासनको विरुद्धमा लडेका नेता हुन् शेरबहादुर देउवा। शेरबहादुर देउवाको ठुलो योगदान छ जुन तपाईँ हामीले अहिले उपभोग गरिरहेका छौँ। वाक स्वतन्त्रतादेखि लिएर कैयौँ, अघि मैले कैयौँ तपाईँको चाहिँ स्वतन्त्रताको अहिले हामीले एउटा चाहिँ उपभोग गरिराखेका छौँ, अथवा एउटा चाहिँ तपाईँको चाहिँ एक खालको तपाईँको चाहिँ जुन तपाईँ हामीले पनि भोगेका छौँ पञ्चायतकै समय, त्यसको अनुभवहरू युवा पुस्तामा, जेनजी पुस्तामा छैन, अथवा त्यो इतिहास पनि कतिले नपढेको हुनसक्छ। यी सामाजिक सञ्जाल अल्गोरिदमको जमाना छ अहिले, त्यो जान्न बुझ्न पनि जरुरी छ। किनभने ऐतिहासिक कालखण्डमा यो उपलब्धिलाई हामीले सामान्यतया यो निश्चित परिवारको फाइदाको लागि मात्रै ल्याएको भनेर बुझ्न गलत हुन्छ। किनभने त्यसका ठुलो फाइदा त्यो परिवारले लिए पनि बाँकी जनताले पनि काहीँ न काहीँ हामीले त्यसका अप्रत्यक्ष रूपमा त्यसको फाइदाहरू हामीले चाहिँ लिइरहेको मलाई अनुभूति हुन्छ। किन भन्दाखेरि त्यो तपाईँको चाहिँ हिँडडुलदेखि लिएर त्यो तत्कालीन अवस्थामा निरङ्कुशता शासनको अवस्थामा पुलिसको तपाईँको चाहिँ चरम त पुलिस एउटा सामान्य पुलिस देख्ने बित्तिकै डराउनु पर्ने अवस्था थियो। सेना त धेरै पर र टाढो कुरा हो, तपाईँको पुलिसदेखि नै डराउनु पर्ने अवस्था छ। सिडिओको हैसियत, प्रशासकको हैसियत कति माथि हुन्थ्यो त्यसले जसले चाहियो तपाईँको चाहिँ यदि तपाईँलाई कसैले तपाईँको चाहिँ सिद्ध्याउनु छ भने तपाईँको चाहिँ गलत तरिकाले तपाईँको चाहिँ आरोप लगाएर पनि जेल नेल अथवा अन्य खालका चाहिँ अपराध तपाईँको चाहिँ करार गरेर आजीवन जेल नेल बस्नुपर्ने अवस्था नै आउँथ्यो, अथवा मृत्युवरण गर्नुपर्ने अवस्था नै आउँथ्यो। त्यस्तो थियो। कहाँ बोल तपाईँको चुइँक्क तपाईँको चाहिँ राज संस्थाको सदस्यको विरुद्धमा अथवा राज संस्थाको वरिपरिको मान्छेको विरुद्धमा बोल्न सक्ने अवस्था थिएन। त्यो अवस्थाबाट वास्तवमा थोरै नेताहरू पर्ने शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री लगायतको ठुलो योगदान छ डेमोक्रेसी ल्याउनुमा अथवा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र ल्याउनुमा। त्यसो भएको त्यसको मूल्याङ्कन गर्नुपर्छ, त्यो चिजलाई हामीले सम्मान गर्नुपर्छ, इतिहास जान्नुपर्छ। र तपाईँलाई के लाग्छ? अब फर्कँदैछ, तपाईँको चाहिँ फर्किने सङ्केत दिइसक्नु भएको छ, त्यसको ग्रिन सिग्नल दिनुभएको छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले। भन्दै यो भिडियोबाट म बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।